म सुनिल गुरुङ, आइरन पम्प स्वेट सपको अनर प्लस मेन्टर। आजको यो जुन चाहिँ हाम्रो प्रो पन्जा लिग वार अफ आर्म्स हुन गइरहेछ, यो हामी तिनवटा जिम मिलेर गरेको है। बबिस जिम स्यारी, फिस्टप जिम तल छमेलको जिम, हामी तिनजना मिलेर यो जुन चाहिँ आज प्रो पन्जा लिग वार अफ आर्म्सको मेन हामी अर्गनाइजर। र यो इभेन्ट किन खास छ भन्दाखेरि प्रो पन्जा लिग वार अफ, यो प्रो पन्जा लिग चाहिँ तपाईँको एक one of the top arm wrestling competition हो, जो इन्डियामा हालैमा एकदम पपुलर भएको छ। र यो जुन चाहिँ प्रो पन्जा लिगको अनर चाहिँ हुनुहुन्छ तपाईँको हाम्रो प्रवीण देव सर र कृति झङ्गानिया, जो एकजना उनीहरू बलिउड एक्टर्सहरू हुनुहुन्छ मुम्बईबाट, र उनीहरूले यो लिड गर्नुहुन्छ। एन्ड यो जुन चाहिँ प्रो पन्जा लिग छ PPL, this is similar to ISL र आइपिएल जस्तै हुँदैछ, अहिले इन्डियामा पपुलर हुँदै जाँदैछ। लास्ट मन्थ ग्वालियरमा भएको थियो र रिसेन्टली हामीले यसपालि सिक्किममा यो प्रो पन्जा लिग गर्न हामीले यसपालि सौभाग्य पायौँ र इन फ्युचर हामी योभन्दा ठुलो गर्नेछौँ, किन यसपालि त हामी टिम मिलेर गरेको छौँ, यसमा हामी कोहीसँग इन्भल्भ छैनौँ। र मेबी नेक्स्ट इयर हामी जुन चाहिँ सिक्किमको हाम्रो आर्म रेस्लिङ फेडरेसन छ, उनीहरूसँग मिलेर यसलाई अझै ठुलो भव्य रूपमा मनाउने हामी यसको लागि प्लान गर्दैछौँ। र आजको हाम्रो जुन चाहिँ मुख्य अतिथि दुईजना आएको छ गुवाहाटीबाट, नयन बोरा र तपाईँको चेतना शर्मा, they both are registered player of Pro Panja है। उनीहरू नेसनल प्लेयर्स, अब यता इन्टरनेसनलहरू खेलेर आएको प्रो पन्जामा। र आजको मेन प्रोग्रामको जुन चाहिँ होस्टहरू, रेफ्री, एम्पायरिङहरू गर्नुहुँदैछ, उनीहरू दुईजनाले गर्नुहुँदैछ। र आजको हाम्रो जुन चाहिँ अतिथिवर्ग हुनुहुन्छ सबै यहाँ हाम्रो जस्तै एसकेएम स्टुडियोको प्रेसिडेन्ट साहब र हाम्रो कन्ट्र्याक्टर एसोसिएसनको प्रेसिडेन्ट साहबहरू आउनु भएको छ। र साथै इन फ्युचर होइन, हामी यो प्रोग्रामलाई जुन चाहिँ यो पिपिएल छ, प्रो पन्जा लिगलाई हामी एकदम ठुलो रूपमा सिक्किममा फेरि आयोजन गर्ने हामी प्रण लिँदैछौँ। र यसरी नै अगर राम्रोसँगले पब्लिकले हाम्रो सपोर्ट गर्यो भने मेबी इन फ्युचर प्रो पन्जा लिग र सिक्किममा हुनेवाला छ। र साथै हाम्रो यहाँको जुन चाहिँ हाम्रो अपकमिङ एथलिटहरू छ, आर्म रेस्लर्सहरू, उनीहरूले फ्युचरमा गएर एउटा राम्रो प्लेटफर्म पाउँछ होला भन्ने म आशा राख्दछु। धन्यवाद। 42 पार्टिसिपेन्टले चाहिँ पार्टिसिपेट गर्यो, 52 जति भएको थियो, तर कतिजना चाहिँ अब आउनु सकेन मर्निङमा, किन हामीले बिहान 9 बजी चाहिँ हामीले एउटा सेलेक्सन राउन्ड राखेको थियौँ, किनभने इभिनिङमा फाइनल बेसी हुन्छ भनेर। किन हरेक क्याटेगोरी पार्टिसिपेन्टले तपाईँको बेस्ट अफ थ्री खेल्नेवाला छ। जसको दुई खेप हार्छ, ऊ त्यहाँदेखि मात्रै आउट हुन्छ। नभए जबसम्म हार्दैन, तिन खेपसम्म हारेन भने ऊ खेलिबस्नु पाउँछ। र त्यसै कारणले गर्दा ढिलो हुन्छ भनेर बिहान हामीले मर्निङमै यो प्रोग्रामलाई 9 बजी राखेको छौँ, जो चाहिँ 12 बजीसम्म सक्यो। र अलमोस्ट तपाईँले अब देख्नुहुँदैछ, अहिले हाम्रो सेमी फाइनल राउन्ड र फाइनल राउन्ड हुने छ हामी पछाडि गएर। हाम्रो जित्नेहरूलाई हरेक क्याटेगोरीमा हामीले क्यास प्राइजेस छ 3-3 थाउजन्ड र जो ओभरअल च्याम्पियन छ उसलाई 10,000 छ र साथै गिफ्ट ह्याम्पर्स, प्रोबायोटिक सप्लिमेन्टहरू र तपाईँको जस्तै टी सर्ट देख्नुभयो, प्रो पन्जाले हामीलाई टी सर्ट स्पोन्सर गरेको छ, उनीहरूलाई यस्तै ट्रफीहरू र मोमेन्टो र क्यास प्राइजहरू छ।